प्रकाश भुजेलको बारेमा अघि म ड्युटीमा थिएँ, लुकेर थोरै भिडियो बनाएको थिएँ। सबैले त्यहाँनिर बुझ्नु भएछ, मैले पनि जे बुझेको होइन त्यही बोलेको थिएँ होइन। अब अर्को कुरा आयो, यो अचम्म लाग्ने यो ग्रुपहरूलाई, यहाँका जो चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ म केही भन्न चाहन्छु है त। थोरै जतिले यतिजना हुनुहुन्छ नि, उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ नि, उहाँहरूको चाहिँ एकदमै काम नभएकोहरू, यो बेकारमा अब प्रकाश भुजेललाई देखेर चाहिँ जल्नेहरू रहेछ, कहाँबाट चाहिँ न्यु पाउँ के गरौँ भन्नेहरू रहेछ। तपाईँहरू जतिजना त्यहाँ उठ्नु भएको छ नि, तपाईँको नि कुनै न कुनै दिन तपाईँको नि दशा लाग्ला प्रकाश भुजेल जस्तै होला होइन। मान्छे भनेको नि समान रूपमा चाहे शत्रुलाई पनि नराम्रो चाहिँ होस् भनेर चाहनु हुँदैन क्या। तपाईँहरू यसरी खनिनु भएको छ नि प्रकाश भुजेलको लागि चाहिँ, अब कहाँको चिन्दै नचिनेको को को होला तिमीहरू, यस्तो त्यो रिस डाहा तिमीहरूको होइन। अनुहार हेर्दा पनि अब एउटा छ नि यसो गर्यो त्यसो गरेर, ल यति मध्येमा एकजना यो यसो गर्ने यो के अरे सुटेहरू छ नि, तिमीहरूलाई पनि त्यो ठाउँमा भएको भए होस हराउँदैन थियो। एक्सिडेन्ट भएर आफैलाई पनि कति साह्रो भएको छ होइन। अब त्यहाँनिर त्यो छटपटिरहेको मान्छेलाई चलायो भने नेपालमा तिमीहरू जस्तो बेरोजगारीहरू जो चाहिँ बुद्धि नै नभएकाहरू क्या, बुद्धि छैन क्या नेपालमा त। मान्छे कुटेर चाहिँ के पाउँछ क्या, पिटेर चाहिँ के पाउँछ क्या होइन। कानुन मर्नु हुँदैन यहाँनिर, दुवै पक्षलाई कानुन हुनुपर्छ मेरो आँखामा चाहिँ। र प्रकाश भुजेलले गल्ती गरेको म भन्दिनँ, र अर्को के अरे अर्को चालक चाहिँ राइट हो पनि भन्दिनँ है। दुवै पक्षको गल्ती छ नि त त्यहाँनिर त। मर्ने दिन थियो उहाँहरूको, मर्नुभयो होइन। प्रकाश भुजेलको बाँच्ने दिन बाँच्यो। तर यहाँनिर प्रकाश भुजेललाई मात्रै नाना भाती आरोप तथा नाम आरोप लगाएर चाहिँ हाम्रो चाहिँ ऊ माग हो रे, के अरे के माग रे, अब कति अब क्षतिपूर्ति माग रे। क्षतिपूर्ति माग गर्नुपर्ने जरुरी नै थिएन, आफै आत्मसमर्पण गरेर आफै क्षतिपूर्ति नै दिन्छु भनेको छ। तिमीहरू जस्तो पशु छ जस्तो चाहिँ लागेन के प्रकाश भुजेल है। कति साह्रो खनेको, तिमीहरूको काम छैन, घरमा काम गर न। तिमीहरू यति जति ग्रुपमा यहाँ बस्नेहरू छ नि सबै उनीहरू पशुहरू, बुद्धि छैन नि त। एक्सिडेन्ट भनेको नि त्यत्तिकै के अरे जानी जानी गरेको हुँदैन क्या। तिमीहरू पनि त्यसरी अब काठमाडौँमै मर्दो रहेछ तिमीहरू पनि होइन। तिमीहरूको नि एक दिन एक दिन कुनै बेला त्यस्तो होला होइन, हुन्छ नि, अवश्य हुन्छ। किन उसको पछि उसको खेदो खर्नु? यस्तै गतिलो जनताहरू हामीहरू नेपालमा छौँ भने जहाँ चाहिँ अति नै तस्करी भइरहेका होइन, ठुल्ठुलो हाम्रो नेताहरूले के गर्दैछन् त होइन, ठुल्ठुलो नेताहरूले कसलाई मारेर कसलाई गायब गरेको छन् र कति जनतालाई बिचरा जनताको पसिना लुटेर बसेछन्, उनीहरूमाथि चाहिँ आन्दोलन गरौँ, उनीहरूलाई चाहिँ सही ठाउँमा ल्याऊँ होइन। तर यो प्रकाश भुजेल र जो मर्ने दुईजना छ नि, यिनीहरू बिचमा आएर चाहिँ ओ हाम्रो फेस पनि मिडियाले देखाउँछ भनेर त्यहाँ आउनु जरुरी नै देखिनँ। काम गरी खानु होला क्या, त्यति चाहिँ भन्न चाहन्छु। र प्रकाश भुजेलको पनि गल्ती होइन, अर्को पनि गल्ती होइन, हुनुपर्ने थियो भयो के, त्यति सोचौँ न। अनि दुवै पक्षलाई न्याय मिलोस्। जो मरेको छ कानुन अनुसार उसले क्षतिपूर्ति पाउनै पर्छ होइन, उसको फ्यामिलीले। र यता प्रकाश भुजेलले पनि उसलाई नि परेको छ नि त, चोट परेको छ नि, उसलाई पनि क्षतिपूर्ति हुनु पर्यो नि, मानवता हुनु पर्यो नि। मेरो विचार त त्यही हो। जहाँ यसरी आन्दोलनकारीहरूलाई चाहिँ पुलिसहरूले नि केही गर्दैन अरे, यसरी आन्दोलनमा हिँड्नेहरूलाई त पुलिसहरूले सबैको टाउको फुटाएर मार्दा पनि हुन्छ, काम छैन। यति धेरै जनताहरू रहेछौ त नि, काम गरी खाऊ न, नेपाल अर्कै बन्छ। यो काम नआएकाको यस्तो ठाउँमा आन्दोलनमा जानेहरूलाई चाहिँ नेपाल फोर्स के अरे पुलिस फोर्सका पुलिस जवानीहरूले ड्याङ्ग ड्याङ कुटेर टाउको फुटाएर फाल्दा पनि हुन्छ, काम छैन हौ तिमीहरूको हे। अनि के अरे प्रकाश भुजेलले चाहिँ यसो गर्यो अरे त्यसो गरेर के गर्यो, उसले के गरेर सिधा अब मान्छे मरेको बाँच्यो, ऊ पनि अब बेहोस अवस्थामा ऊ गयो। अब त्यहाँनिर त मान्छेले त अब उसलाई पनि ज्यानको तलमाथि हुन्थ्यो, मरे त मरिगयो, उसले मारेको होइन, मर्यो। अगाडिदेखि उसको अनियन्त्रित थियो उसको गाडी, कुन चाहिँ मुजीले देखेको थियो हो, त्यसले नियन्त्रणमा कुदायो भन्न सक्थ्यो चाहिँ मुजी। म्याचिनीहरू मुख छाड्दिनँ मलाई छाड्नु मन पो लाग्छ मलाई। त्यही भएर दुवै पक्षतिर कसैलाई दोस्ने काम छैन र यो कराउने काम पनि छैन। तिमीहरूको मुखमा त यो कराउनेहरूको तिमीहरूको मुखमा त कुकुर ल्याएर मुताउँदा पनि हुन्छ। त्यो दुवै पक्षलाई कानुनले चाहिँ न्यायालयले चाहिँ रियलमा कानुन दियोस्। जब त्यो एक्सिडेन्टमा परेपछि मरेकोले त न्याय पायो, बाँचेकोले पाएन, त्यही भएर बाँचेकोले सजाय भोग्नै पर्छ। अरू कराउने हे गर्ने कामै छैन। आन्दोलनकारीहरू यदि निस्क्यो भने चाहिँ पुलिसहरू ड्याङ्कडाङ कुटेर अपङ्ग बनाउँदा नि केही फरक पर्दैन लाग्छ मलाई चाहिँ। दुवै पक्षलाई एकदमै धैर्य धारणा गर्ने शक्ति मिलोस्, त्यही चाहन्छु, अरू भन्नु केही पनि छैन। तर रिस चाहिँ उठ्दो रहेछ क्या, नहुने कुरा गर्छ मान्छेहरूले के। एक्सिडेन्ट पनि कहिलेकाहीँ त्यो के अरे सोचेर गर्छु भनेर हुने कुरा हो यार। एउटा यतिसम्म पशु त नहौ न हौ हामी नेपालीहरू यार। पारा।